नमस्कार, जय शम्भो। म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म राधिका तामाङ यहाँहरूको माझमा छु। आज विशेष गरी महाशिवरात्रि पर्वको अवसरमा हामी पशुपतिनाथ मन्दिरको प्राङ्गणबाट बोलिरहेका छौँ। हरेक वर्ष हामीले सगरमाथा टेलिभिजनबाट हरेक वर्ष पशुपतिनाथमा महाशिवरात्रिको अवसरमा आयोजना हुने मेलाको विशेष गरेर हामीले आदरणीय दर्शक महानुभावहरूलाई हामीले यहाँको गतिविधिहरूको बारेमा जानकारी गराउँदै आएका छौँ। आज पनि हामी पशुपति क्षेत्रमा उपस्थित भइसकेका छौँ। यहाँ बिहानैदेखि 3 बजेदेखि चारवटै पशुपति क्षेत्रको चारवटै द्वार खोलिएको छ। खोलिसकेपछि यहाँ भक्तजनहरू चाहिँ यहाँ अहिले लाइनबद्ध तरिकाले आफ्नो पालो कुर्दै बसिरहनु भएको छ। यहाँ हामीले देख्न सक्छौँ भक्तजनहरूको एकदमै बाक्लो भिड रहेको छ पशुपति क्षेत्रमा। भक्तजनको भिड हुनुका साथै यहाँ सुरक्षाकर्मीहरू पनि खटिनु भएको छ। आज सुरक्षाकर्मीहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगरीय प्रहरी गरी 5000 भन्दा बढी खटिनु भएको छ। उहाँहरूले यहाँको दर्शन गर्न आउनुभएका दर्शनार्थीहरूलाई सहज रूपमा पशुपति मन्दिरभित्र गएर आफ्नो दर्शन गर्ने, पूजा गर्न सहज हुने तरिकाले उहाँहरूले सुरक्षा व्यवस्थाहरू अपनाइरहनु भएको छ। यसैगरी यहाँ पशुपति क्षेत्रमा प्रहरी हेल्थ डेस्क र एम्बुलेन्सको पनि व्यवस्था गरिएको छ। केही गरी दर्शनार्थीहरूलाई असहज हुने, गाह्रो हुने, बिरामी हुने त्यस्तो केही अवस्था आयो भने दर्शनार्थीहरूलाई एम्बुलेन्सबाट उपचार गर्ने, प्राथमिक उपचार दिने त्यस्ता खालको उपचारको लागि प्रहरी हेल्थ डेस्क र एम्बुलेन्सहरूको व्यवस्था पनि गरिएको छ। र यसैगरी यहाँ हाम्रो देवहरूको देव महादेव शिवजीको आज विशेष दिन हो। आज शिवजीलाई देश विदेशमा रहनुभएका हिन्दू धर्मावलम्बीहरूले विशेष गरेर पूजा अर्चना गर्ने गर्दछन्। हिन्दू धर्मावलम्बीहरूको यो विशेष चाड हो, यो विशेष मेला हो। यहाँ हिन्दू धर्मावलम्बीहरूले आफ्नो देश विदेशमा रहनुभएका हिन्दू धर्मावलम्बीहरूले आफ्नो नजिकको शिवालयतिर गएर आफ्नो पूजा आजा गर्ने, शिवजीको विशेष प्रिय वस्तु दुध, बेलपत्र, भाङ, धतुरोहरू आदि इत्यादि चढाएर शिवजीलाई भक्तिभावका साथ पूजा अर्चना गर्ने गरिन्छ। हामीले यहाँ देख्न सक्छौँ। पहिला राति यहाँ पशुपतिनाथमा चाहिँ झिलिमिली बत्तीहरूले एकदमै सुन्दर तरिकाले सिँगारिएको थियो। अहिले दिउँसो भएका कारण अहिले त्यो झिलिमिली बत्तीहरू देखिएको छैन, तर राति भएपछि चाहिँ त्यो झिलिमिली बत्तीहरूले एकदमै पशुपति क्षेत्रलाई सुन्दर बनाउने गरेको छ। र त्यससँगै पशुपति क्षेत्रमा यो फुलहरूले पनि एकदमै राम्रोसँग सजाइएको छ, एकदम सुन्दर देखिएको छ। मुख्य आकर्षणको विषय भएको छ यो फुलहरूले सजाएको पशुपतिनाथलाई। भगवान पशुपतिनाथको मन्दिरमा मुख्य गरी पश्चिमी द्वारमा एउटा आकृति बनाइएको छ, जुन फुलबाट निर्मित भगवान गणेशको आकृति रहेको छ। साह्रै सुन्दर आकृति छ र दुवै द्वारमा दुईतिर ओमकार फुलले अङ्कित गरिएको छ। यो यहाँको मुख्य आकर्षण जस्तो लाग्छ। र त्यसै गरी यो मुख्य द्वारमा शिवजीको तल मुख्यद्वारको दैलाको माथिपट्टि शिवजीको फुलबाट पनि निर्मित शिवजीको आकृतिहरू पनि हामीले देख्न सक्छौँ। एकदमै आकर्षित र एकदमै प्रभावकारी तरिकाले बनाइएको छ। यसैगरी गणेश भगवानको कुरा गर्दाखेरि हामी गणेश भगवानलाई द्वारका रक्षक तथा कुनै पनि शुभ कार्य प्रारम्भमा पूजा गर्ने चलन छ र त्यही पूजा गर्ने र द्वारका रक्षक र कुनै पनि विघ्न बाधा नहोस् भनेर गणेशलाई सम्मान पूजाआजा गर्ने गर्दछौँ। गणेश भन्नाले हरेक वर्गको, हरेक समुदायको, गणको महत्त्वपूर्ण व्यक्ति र त्यसको सम्पूर्ण जिम्मेवारी वहन गर्ने व्यक्तिको रूपमा चर्चा गरिन्छ र गणेश भन्नाले हामी एउटा विशिष्ट आकृतिको रूपमा बुझ्छौँ। भगवान गणेशको शिर हात्तीको र बदन चाहिँ मान्छेको छ। यसले के पनि देखाउँछ भने हात्ती बुद्धिको प्रतीक हो, शक्तिको प्रतीक हो र यसले हामी सबैको संरक्षण रक्षा गर्न सक्दछ भन्ने यसले सङ्केत गर्छ। त्यसैले द्वारका गणेशको पूजा गरिन्छ, आकृति राखिन्छ र अन्यन्त्र चाहिँ यसै गरी देवताहरूको पूजा आजा गरिन्छ र गर्ने क्रम छ। र भगवान पशुपतिनाथको पश्चिमी द्वार र दैलामाथि हामीले गणेशको यो आकृति देख्न सक्छौँ। यो यसपटकको महाशिवरात्रिको मुख्य आकर्षण हो जस्तो लाग्दछ। साथै त्यसको माथि ओमकारका कृतिहरू छन्। भगवान शिवको दर्शन हामी परैबाट गरिरहेका छौँ। भक्तजनले भित्र गएर दर्शन गरिरहनु भएको छ। पशुपतिनाथको शिवरात्रिको मेला निकै आकर्षक लाग्छ र देश विदेशमा भक्तजनहरू हिजो अस्ति नै आउनुभएका भक्तजनहरू कति पूजा गरेर फर्किएर आँगनमा कोही नाचगान गरिरहनु भएको छ। कतिले अहिलेको प्रविधि अनुसार आफ्नो तस्बिर म पनि गएको थिएँ पशुपतिनाथ भनेर देखाउनको लागि तस्बिर लिँदै हुनुहुन्छ। एउटा सम्झनाको लागि, सम्झना कैद गर्नको लागि पनि तस्बिरहरू लिँदै हुनुहुन्छ। सेल्फी लिने भन्ने अहिलेको निकै लोकप्रिय चलन छ, त्यो गरिरहनु भएको छ। अहिले भजन कीर्तन गर्नुभएको छ। कतिले आफ्नो निधारमा भगवान पशुपतिनाथको प्रसाद श्रीखण्डको चन्दन जो शीतलताको प्रतीक हो र यसले मानिसलाई सुन्दर देखाउनुका साथै शीतलता दिन्छ, शान्ति दिन्छ र यो एउटा वनस्पतिबाट बनेको चन्दनले मानिसको भित्री देह शान्ति दिने र आनन्द प्रदान गर्ने त्यो टीका, प्रसाद, फुलमाला लगाएर भक्तजनहरू प्रसन्न हुनुहुन्छ। आजको यो पवित्र दिनमा छुट्न पाउँदा उहाँहरूको मन आनन्दित छ। मानिस आनन्दित हुनु जसरी दिन आनन्दित छ, उज्यालो सुन्दर सुन्दर छ। भगवानको पूजा गरेर मानिस आनन्दित हुनु भनेको दिन उदय जस्तै हुनु हो। त्यसले जुन आनन्द दिन्छ त्यो आनन्द बराबर कुनै सुख छैन। मानिसले सम्पूर्ण कमाई, आर्जन, पद प्रतिष्ठा, अनेक संसारका कामहरू गरेर पनि खोजिरहेको हुन्छ। त्यो भनेको आनन्द हो। त्यो आनन्द प्राप्तिको अनुहार हामी अहिले देख्न सक्छौँ। महाशिवरात्रि पर्वको एउटा then हामीलाई प्रदान गर्ने एउटा उपलब्धि भनेकै आनन्द हो र त्यो आनन्द प्राप्ति अनुहार हामी भक्तजनहरूका अनुहारहरू देख्दैछौँ। अब हामीले हेर्ने पशुपतिनाथको उत्तरतर्फ, कैलाश पर्वत छ। त्यो कैलाश पर्वतको तलको यो भागलाई मर्त्यमण्डल मानिन्छ। यो मर्त्यमण्डलमा भगवान पशुपतिनाथको मन्दिर छ र त्योभन्दा तल एउटा श्मशान घाट छ, त्यसलाई चाहिँ हामी यमराजको द्वार भनिन्छ। पशुपतिनाथलाई पाताल, मर्त्य र स्वर्गमा चित्रण गरिन्छ र यो ठाउँमा आउनु र यहाँ टेक्नु, भगवान पशुपतिनाथको दर्शन गर्नु जीवनको एउटा महत्त्वपूर्ण उपलब्धि हो भनेर हामी भक्तजनहरू भिडिरहेको, दर्शन गरिरहेको पाउँछौँ। हामी नेपालमा रहने मात्र होइन, देश विदेशमा रहने भारतबाट प्रशस्त मात्रामा साधु सन्तहरू आउनुभएको छ। उहाँहरू पनि एकचोटि पशुपतिनाथको दर्शन गर्नु भनेको जीवनलाई धन्य बनाउनु हो भन्ने ठान्नुहुन्छ। यही विश्वास र आस्थाका साथ यहाँ भक्तजनहरूको आगमन भइरहेको छ र हामी यहाँका गतिविधि र यसको इतिहास, यो सम्पदाको महत्त्व र यहाँ लाग्ने मेला संस्कृतिको बारेमा हामी चर्चा गर्दै जानेछौँ। शिवरात्रि विशेषमा यहाँको विविध गतिविधिहरूको बारेमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ, त्यहाँका दृश्यहरू देखाउनेछौँ र यो विश्व सम्पदा सूचीमा परेको नेपालीहरूको एउटा महान सम्पदा, सभ्यताको महान केन्द्रहरूको अध्ययन गर्न सकिन्छ। यसैगरी यस क्षेत्रको बनोट, बागमती किनारको र पशुपतिनाथ मन्दिर आदिको चर्चा गर्न सकिन्छ र यही सम्पदा र शैव भूमिलाई आधार मानेर नेपाली सेनाले आज सेना दिवस पनि मनाउँदैछ। आज हामी यस शिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरको प्राङ्गणबाट हामी दर्शक महानुभावहरूलाई एकदमै दर्शक महानुभावहरूको भिड देख्न सक्छौँ। दर्शक महानुभावहरू यहाँ मसँग एकजना बुवा बोल्न खोजिराख्नु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म सोम खड्का,
अनि हजुर कहाँबाट आउनुभयो?
म चाबेलबाट।
ए, अनि हजुर यहाँ दर्शन गरेर सक्नुभयो त हजुरले?
यता दर्शन गरेँ मेरो भजन टोलीहरू चाबेलको, चाबेलबाट भजन टोलीहरू ल्याएको छु।
हजुर हजुर।
भजन भन्दैछ उता, म चाहिँ टेलिभिजनमा केही यहाँहरूबाट केही पाउँछु कि भनेर आएको म भन्न पर्ने।
ए, अनि हजुरले
देखो महात्मा को परेशान कर रहे हैं, महात्मा लड़ाई कर रहे हैं, जाके देखो उधर महात्मा लड़ रहे हैं, देखो गेट पे महात्माओं को मारा जा रहा है, लड़ाई कर रहे हैं, जाके देखो गेट पे।
क्या हो रहा है, महात्मा लडाइँ कर रहे हैं, सुरक्षा व्यवस्था गर्ने वाले।
आप यहाँ मत करो, उधर करो, उधर करना चाहिए आपको इंटरव्यू, यहाँ नहीं करना चाहिए, उधर जाओ।
हामी यो कुरालाई निरन्तरता दिन्छौँ। अनि हजुरले दर्शन गरिसक्नुभयो, हजुरको अब यता कतिखेर आउनुभयो, कति टाइम लाग्यो लाइनमा बस्नलाई, हजुरलाई कति गाह्रो भयो, यसको बारेमा जानकारी गराउनु।
लाइन त एकदम चार ठाउँबाट छ, लाइन एकदम राम्रो छ,
सुरक्षा व्यवस्थाहरू हजुरलाई राम्रो लाग्यो?
एकदम एकदम राम्रो लाग्यो। म पनि पहिलाको प्रशासन नै हो यहाँको, मेरो ड्युटी गरे हो, तर म अहिले पनि मलाई धेरै धेरै खुसी लागिरहेको छु, धेरै खुसी।
ए, अनि हजुर पहिला कतिचोटि आउनु भएको थियो त?
म त सके दिन आउने, दिन आउँछ, दिन आउने।
दिनै आउनुहुन्छ हजुर? अनि हजुरलाई यो अब महाशिवरात्रिको विशेषता यसको बारेमा केही जानकारी छ भने हजुरले?
मलाई त पहिला पहिला भन्दा अहिले धेरै धेरै अलिक बढेको राम्रो लागिरहेको छ।
हजुर।
धेरै सुरक्षाहरू पनि राम्रो छ, सचाउहरू पनि राम्रो छ, व्यवहारहरू पनि राम्रो छ, टेलिभिजनहरू पनि ठाउँ ठाउँमा राम्रो उ गरिरहेछ। अनि वृद्धहरूलाई चाहिँ फेरि के कसो हुन्छ भने टेलिभिजनले पनि हत्तपत्त गएर चाहिँ के कसो छ भनेर गरिराखेको म देखिरहेको छु।
अनि हजुर अब यो शिवरात्रिको बेलामा हजुरले के माग्नुभयो त शिवजीलाई?
मैले शिवजीलाई चाहिँ प्रभुलाई मैले एउटा रोगबाट बाहिर हुँ, त्यति मुक्त हुँ, त्यति मात्रै मागेको छु।
ल ल, हजुरको मनोकामना पक्कै पनि पुरा हुन्छ है।
म एउटा गाना चाहिँ गाउँछु, भजन चाहिँ गाउँछु।
गाना गाइदिनुहुन्छ? ल गाइदिनुहोस् ल।
बागमतीको चिसो पानी शिव नुहाएको, बागमतीको चिसो पानी शिव नुहाएको, बाघको छाला नाकको माला कति शिवको, शिव कति सुवाको, हातमा त्रिशूल डम्बरले आङमा बाघको छाला, हातमा त्रिशूल डम्बरले आङमा बाघको छाला, हिरामती होइनन् उनले लाउँछन् नाकको माला, हिरामती होइनन् उनले लाउँछन् नाकको माला, नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे गौरी शङ्कर पार्वती कैसाथ, शिव पार्वती कैसाथ, शिव पार्वती कैसाथ।
आहा, कस्तो राम्रो गीत गाउनुभयो हजुरले।
हजुरहरूलाई नै राम्रो होस्, हजुरलाई फलोस् फुलोस्, राम्रो होस्। मेरो एउटा दुःख लाग्दो के छ भने सबै कुरो सम्पूर्ण पुगेको छ मेरो, हरेक चिजमा छ।
हजुर हजुर हजुर,
दुई दिनको व्यथाले मेरो बुढिया बित्यो, लीला कुमारी खड्का, उसलाई पनि उसको पनि शान्ति होस् भन्नेमा मेरो चाहिँ सदाभरि
पक्कै पनि शिवजीले शान्ति दिलाउनुहुन्छ, शिवजी सबैको रक्षा गर्नुहुन्छ।
त्यसको लागि सदा सर्वदी मेरो मनमा त्यही लागिरहेको छ। हजुर ल, हजुरको नाम के पर्यो?
हजुर हजुर, हुन्छ हस्। मेरो राधिका तामाङ।
राधिका तामाङ। ओहो, म पनि तामाङ गाउँमा हुर्क्या, हजुर हुर्क्या हुर्क्या हो।
ए हजुर पनि तामाङ हो? ए ल, आउनुहोस् आउनुहोस्। यहाँ मसँग अरू एकजना।
हजुर नमस्कार, नमस्कार
नमस्कार, हजुरको
सुवा सुवा ल।
तपाईँ सबैलाई।
शुभ नाम?
मेरो नाम शान्ति शर्मा ढकाल,
अनि कहाँबाट आउनुभयो हजुर?
म स्याङ्जाबाट।
ए, अनि हजुर यहाँ कहिलेदेखि आउनुभयो त?
म आएको त यहीँ कोठा लिएर यता नि बस्छु होइन, बाबुहरू यतै पढ्छन्, घर त स्याङ्जा हो।
हजुर, बिहान कति बजी आउनुभयो?
म बिहान 8 बजीतिर निस्केको हजुर।
अब यो हजुर
अनि लाइन बस्न सकिनँ, घोडा फ्र्याक्चर भएको छ, अनि बल्ल बल्ल छिरेको नि यहाँ सरहरूलाई भनेर।
हजुर हजुर। ए, त्यसो अब हजुरलाई अब त्यस्तो समस्या छ, त्यो समस्याको उसको लागि यहाँको सुरक्षा स्वयंसेवकहरूले खटिनुभएका वा स्वयंसेवकहरूले हजुरलाई केही सहयोग गर्नुभयो?
छैन, केही गर्नु भएन, मान्दै मान्नु भएन, त्यहाँ साह्रै भिड थियो। अब सबैले आफ्नो आफ्नो दुःख देखाउने बस्न गयो नि, भिडभाड थियो धेरै, त्यसले गर्दा म पनि एकछिनै बसिराखेँ। अनि ठिकै छ, कुन बेला छिर्न पाइन्छ अनि भनेर अनि बसेर धैर्य गरेर अहिले भर्खर छिरेको।
अनि भगवान् शिवसँग के माग्नुभयो त हजुरले?
रोग नाश होस् त्यही हो, छोराछोरीलाई राम्रो होस् त्यही नै हो, अरू के हुने र।
हुन्छ हस्, हजुरको समयका लागि धेरै धेरै धन्यवाद। हजुरको त्यो स्वास्थ्य पनि अब राम्रोसँग हजुरको स्वास्थ्य लाभ होस् त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद सबैलाई।
हजुरहरू बोल्नुहुन्छ?
आंध्र प्रदेश का
हजुर, कहाँबाट आउनुभयो?
मैं
बालाजी
कहाँ से आए हैं आप लोग?
पशुपतिनाथ आना।
पशुपतिनाथ का पशुपतिनाथ है यहाँ पुत्र।
और पशुपतिनाथ में क्या मांगे आप लोग?
चुप हो।
पशुपतिनाथमा शिवजीसँग के माग्नु भयो?
हिंदी नहीं आता, हिंदी नहीं आता।
ए, पशुपतिनाथमा शिवजीसँग के माग्नु भयो त?
तेलुगु तेलुगु तेलुगु
अच्छा है मामा, अच्छा है।
केही माग्नु भएन?
मैं तेलुगु
तेलुगु मा तेलुगु
केही पनि बुझेन हजुरहरूको कुरा।
ठीक है।
आंध्र प्रदेश परमात्मा के।
आन्ध्र प्रदेश चाहिँ आउनुभएको, उहाँहरू चाहिँ आन्ध्र प्रदेशबाट आउनुभएको रहेछ। साधु सन्तहरू पनि उपस्थित हुनुभएको छ। साधु सन्तहरूको बाक्लो भेट रहेको छ। साधु सन्तहरूको उहाँहरू आकर्षणको रूपमा हेरिन्छ। हजुरको शुभ नाम?
मेरो नाम रामजी राई हो।
कहिलेदेखि आउनुभयो त हजुर?
अब आएको त 2-3 दिनदेखि नै आएको छु यहाँ चाहिँ। अब यो बाबा पशुपतिको दर्शनको लागि 2-3 दिन अगाडिदेखि नै यहाँ आएको छु। तर यो लाइनमा चाहिँ अब लाइनको कुरा गर्दाखेरि यहाँ त असाध्यै भिड छ। अब यो लाइन अहिले पनि तपाईँ हेर्नुहुन्छ भने बाहिरपट्टि हाम्रो मित्र पार्कदेखि लिएर यो गेट छिर्नको लागि, दक्षिणपट्टिको गेट छिर्नको लागि मित्र पार्कबाटै लाइन लागेर आउनुपर्छ त छ। तर बाबाको कृपा महिमा धेरै छ। हाम्रो सनातन हिन्दू धर्महरूको महिमाले गर्दा, बाबा पशुपतिनाथको कृपाले गर्दा सबै राम्रो छ यहाँ।
हजुरको अब त्यो लाइनको चाहिँ अलिकति गुनासो रह्यो, अनि हजुरले अब यो शिवरात्रिमा के माग्नुभयो त शिवजीसँग?
अब एउटा कुरा के छ भने यहाँको म्यानेजमेन्ट जुन छन् व्यवस्थापन समिति, त्योसँग सिकायत रहन्छन् कि आफ्नो आफ्नो मान्छेलाई भोलन्टियर बनाएर सिधै डाइरेक्ट छिराउने, अन्य मान्छे जो लाइनमा भक्तजालु बसिरहेको छन् त्यसको व्यवस्थापन कुनै पनि यो पशुपति विकास क्षेत्रले केही पनि गर्न सकेका छैन। मान्छे चाहिँ त्यहाँ पशुपतिको मन्दिरको अगाडि 4जना 5जना त्यो अब कुन प्रकारको मान्छे हो बाबाजी, मैले त त्यस्तो बाबा हेरेन, त्यो भोलन्टियरलाई राखेर मान्छे श्रद्धा लिएर प्रसाद चाहिँ बाबालाई कमसेकम फुल आरती चढाउन त्यहाँ आउँछ मान्छेले, तर फुल चढ्दैन बाबाको, सबै हातैमा झपेटा मारेर त्यहीँ फ्यालिदिन्छ, न जल चढाउन पाउँछ न फुल चढाउन पाइन्छ, मान्छेले आइहाल्छ। तर ठिकै छ, हामीले त यही मागेको छ सबै हाम्रो देशको कल्याण होस्, हाम्रो पनि कल्याण होस् र हाम्रो देशमा जुन अहिले राजनीतिक उथलपुथल छ त्यो चाहिँ साम्य होस् र सबै जनता चाहिँ सुखमय होस्, यही त मागेको हो नि।
हजुर, धेरै धेरै धन्यवाद हजुरको समयको लागि।
Thank you.
यो भिडभाडको समयमा अलिकति गुनासो त हुन्छ नै। यसै गरी हामीसँग अर्को एकजना दर्शनार्थी बोल्न चाहनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते नमस्ते, मेरो मिना सुवेदी, म यहाँ बानेश्वरबाट हो।
कहाँबाट आउनुभयो हजुर?
यो मूल समय समितिको आयोजक पनि हो।
ए, अनि अब हजुर यहाँको आयोजक हो भने यहाँको सुरक्षा व्यवस्थाहरू चाहिँ कसरी गर्नुभएको छ?
अब सुरक्षा व्यवस्था गर्न त गरेको छ, तर जति हुनुपर्ने अलिक गर्नुपर्ने त्यति व्यवस्थित चाहिँ भएन है, भएको छैन।
दर्शनार्थीहरूको अलिकति लाइनमा धेरै टाइमसम्म उभिनु पर्ने भन्ने त्यो गुनासो आएको छ, त्यसलाई चाहिँ
त्यो एकदम लाइन धेरै भयो। पहिला बरु अलिक सहज थियो, अहिले चाहिँ खै के भयो, अलि गुनासो छ लाइन बस्नेहरूलाई, धेरै बेर बस्नु पऱ्यो भने बिचमा अब घुसपैठ पनि हुने, अब पासहरूबाट पनि जाने, त्यस्तो भएको भएर अलिकति अप्ठ्यारै भइरहेछ।
यो अब पशुपतिनाथमा महाशिवरात्रिको अवसरमा विशेष गरी लागु औषधहरू जुन नसालु पदार्थहरूको सेवन गर्ने, बेचबिखन गर्ने त्यो समस्या चाहिँ छ, त्यसको बारेमा चाहिँ हजुरहरूले के कस्तो खालको सुरक्षा कडाइहरू गर्नुभएको छ?
त्यो त अब राख्न त्यस्तो गर्न चाहिँ अब निषेध गरेको छ अथवा कडा कानुन लाउने अथवा मतलब कारबाही गर्ने भनिएको छ। अब हुँदाहुँदै पनि अब अलिकता यो भिडभाड अब देशभरिदेखि मतलब छिमेकी देशहरूबाट पनि अब विभिन्न वेशभूषाधारी होइन स्वामी सन्तदेखि लिएर सबै थरीका मान्छेहरू अब आउनु भएको छ। अब मन्दिरको लागि अब पशुपति नआउनु भन्नु पनि भएन र अब उनीहरूले चाहिँ अब त्यस्तो घटनाहरू घट्न सक्छन् होइन। अब अहिलेसम्म चाहिँ थाहा भएन, तर त्यस्ता कुराहरूलाई अलिक अझै पनि अझ प्रहरी प्रशासनले अलिकता त्यसलाई अलिक निगरानी गर्नुपर्छ, त्यो घटना नहोस्। भर्खर अब आज त अहिले बिहान सुरुवात मात्रै भइरहेछ, अब बेलुकासम्म कहीँ कसो त्यस्तो।
हुन्छ हुन्छ, हवस्, हजुरको समयको लागि धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो यहाँ दर्शनार्थीहरू दर्शन गरेर फर्किनु भएर पनि सेल्फी खिचिराख्नु भएको छ। नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार, हामी मुलपानीदेखि।
हजुरहरू फोटो खिचिराख्नु भएको छ।
हजुर हजुर।
अनि हजुरहरूले अब कति टाइमदेखि आउनुभयो अनि यहाँ कस्तो सहज छ असहज छ त्यसको बारेमा केही भनिदिनुहोस् न।
अब हामी त बिहान 2:30देखि आएको, तर टाइम त लाग्यो, अहिले भर्खरै दर्शन गरेर निस्किँदैछौँ। बाहिर चाहिँ अलिक व्यवस्थित रहन्छ, भित्र चाहिँ फेरि सजिलै भयो। भित्र छिरिसकेपछि चाहिँ
अनि के माग्नु भयो त शिवजीसँग?
शिवजी चाहिँ अब मनमा लागेको कुरा माग्यो नि, मनमा लागेको कुरा माग्यो नि।
हजुर, ए ल हुन्छ, हजुरको मनोकामना पुरा होस्। हस्, धन्यवाद। हजुर पनि बोल्नुहोस्। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम हेमलता सिगदेल, म मोहत्तरीबाट।
कहाँबाट आउनुभयो हजुर? ए अनि हजुर अब बिहान कति बजे आउनुभयो अनि लाइनहरूमा बस्नको लागि त्यस्तो समस्या केही भयो कि भएन?
बिहानैदेखि आएको आउनु त, तर लाइनमा 2-3 घन्टा बसे पनि राम्रो गरी दर्शन गरियो, त्यस्तो केही अप्ठ्यारो भएन।
त्यस्तो अप्ठ्यारो केही पनि छैन हजुरको। शिवजीसँग के माग्नुभयो त?
शिवजीसँग देशमा शान्ति सुरक्षा राम्रो बनोस्, देशको स्थिति राम्रो होस्, सबै जनताले सुख शान्ति पाउन्, सबैको राम्रो होस् भनेर।
हुन्छ, हस्, हजुरको मनोकामना पुरा होस्।
हस्, धन्यवाद।
हस्। यहाँ हाम्रो बम्बो गुरुहरू चाहिँ अहिले दर्शन गरेर बाहिर निस्किनु भएको छ।
महाशिवरात्रि हाम्रो नेपालको अच्छा आनन्द आउँछ।
हजुर
हाम्रो नेपालका शिवरात्रि मनाने आयो कहाँ?
हजुर,
सर्लाही जिल्ला अञ्चल जनकपुर, यही पासपति सुखी शांति से शिवरात्रि चल रहा है। महाकल्याण। ओम शान्ति,
ओम शान्ति, जय भोले।
ओम शान्ति। जय भोले, जय नेपाल, हमारे देश शांति सुरक्षित।
हस्, धन्यवाद।
महाशिवरात्रि।
हस्, धन्यवाद।
धन्यवाद।
अब नाइन ऊ त्यहाँ के अरे नाचगान गरिरहेको थियो नि, त्यहाँ छ कि छैन अहिले? त्यहाँ नाचगान भएको ठाउँमा। जय भोले, जय भोले। बाबाजीले मलाई यहाँ टिका पनि लगाइदिनु भइसकेको छ, धेरै धेरै धन्यवाद। सगरमाथा टेलिभिजनको केन्द्रीय स्टुडियोतिर जोडिँदैछौँ।